आज बुझौँ एसएसडब्लु भिजाको एग्रिकल्चरको सेक्टरमा के के गर्नुपर्छ। सुरुमा आउँछ क्रप फार्मिङ। यसमा चाहिँ विभिन्न खालका तरकारी तथा फलफुलहरू उत्पादन गर्ने, फलफुल तथा तरकारीहरू रोप्ने, बेला बेलामा मल हाल्ने र फलेपछि टिप्ने जस्ता कामहरू गर्नुपर्छ। बेला बेलामा तरकारी तथा फलफुलको वरिपरि लागेको घाँसहरू पनि टिप्ने, उखल्ने काम गर्नुपर्छ। अब कुरा गरौँ पशुपालनको। यसमा मुख्यतः गाई, कुखुरा र सुँगुर पालन पर्दछ। ठिक समयमा दाना खुवाउने, उनीहरूको राम्रोसँग हेरविचार गर्ने र गोठहरू पनि समय समयमा सफा गरिरहने। यदि गाई पालेको ठाउँ छ भने नियमित रूपमा घाँस खुवाउने, दाना पानी खुवाउने र दिनको 2 टाइम दुध दुने काम पनि गर्नुपर्छ। यदि तपाईहरूले काम गर्ने ठाउँमा ग्रिनहाउसको सुविधा छ भने त्यहाँ एउटा तापक्रम कन्ट्रोल्ड इन्भाइरोमेन्टमा तरकारी र फलफुल फलाउने काम गरिन्छ। त्यहाँ पनि तपाईहरूले काम गर्नुपर्ने हुन्छ। यी सबै कामहरू जापानमा आधुनिक औजारहरू प्रयोग गरेर गर्नुपर्ने हुन्छ। अब जाने होइन त एसएसडब्लु भिजाको एग्रिकल्चर सेक्टरमा जापान? आजै स्किल क्लासको लागि आफ्नो सिट बुक गरिहाल्नुहोस्। ありがとうございます。